स्कुलमा पढाइ लापरवाही छ हाम्रो, यानि कि टिचरहरू पढाउनु छोडेर अफिसमा बस्याउँछन्। अनि हामीहरूले देख्यौँ हाम्रो बच्चालाई कसरी यहाँ पढाउने, उनीहरूको लाइफ त बिगार्नु छैन नि त। अब यिनीहरू टिचरहरू यिनीहरूको विद्या बच्चाहरू बोर्डिङ स्कुलमा गएर पढ्छ, खुद टिचरहरू बोर्डिङ स्कुलमा पढाउँछन् भने हामी त साधारण नागरिक हौँ। अब त ऊ हाम्रो मर्जीमा चल्छ, हामी बोर्डिङमा पढाउँ कि सरकारीमा पढाउँ। यानि कि यो स्कुलमा राम्रो भइदियो भने हामी यही स्कुलमा पढाउँथ्यौँ नि, खुद हामीहरू यो स्कुलमा पढायौँ।
तपाईँहरू सबैजनाले यहीँ पढाउनु भयो भने पछि यहाँको अभिभावक भेलामा आउनुहुन्छ होइन। नगरपालिका छ, नगरपालिकासँग विभिन्न कुराहरू डेस्क, बेन्च, फर्निचर, शैक्षिक सामग्री आदिहरू हामीले चाहिँ माग्न सक्छौँ होइन।
भौतिक पूर्वाधारहरू ठिक छ।
त्यो भयो भने सरकारी स्कुलमा जब सस्तोमा हुन्छ अनि त्यसले टिचरहरू चाहियो भने टिचरहरू भन्ने टिचरहरू फालाफाल छन् नगरपालिकामा, अब अन्तबाट पनि तान्न सकिने अवस्था छ।
कस्तो भन्दाखेरि अब यहाँ
तपाईँले आफ्नो छोराछोरी यहाँ हाल्नुभयो भने भोलि यहाँ तिनलाई भन्न सकिने वातावरण छ। तपाईँहरू पढाउनुहुन्न अनि त्यसले गर्दाखेरि यो त समस्या भयो, बोल्न नसक्ने
ए शौचालयमा
कस्तो भन्दाखेरि सर, अब यहाँ टिचर पठाउँछन्, हामीहरूलाई थाहा हुँदैन, यहाँको नागरिकलाई थाहा हुन्न कसले पठायो भन्दाखेरि हामीले निवेदन पनि हाल्यौँ, निवेदन त्यस्तै खारेज होला हामीहरूको। अनि किन के भन्यो त्यो टिचर कसले पठायो अरे, मेयरले पठायो अरे, मेयरको मान्छे हुँ रे। अब हामीहरूले अहिलेसम्म निवेदन हालेको कुनै सुनवाई छैन, हाम्रो त्यो निवेदनको के भयो त? त्यो पनि हुनु पर्यो। हामीले त त्यत्तिको बकवास निवेदन त गरे होइन नि त। आफ्नो समाजको स्कुल हो, आफ्नो गाउँठाउँको बच्चाहरू, मैले पनि मेरो छोरी भर्ना गरेँ त्यहाँ, निकालिदिएँ अहिले मैले। त्यस्तो पढाइ पनि हुनु पर्यो।
बच्चा पछि भर्ना गर्नुभयो भनेपछि अझ भन्न पाइन्छ क्या फेरि हजुरले।
हामीले भर्ना गरेर पनि अब यहाँ पढाइ हुँदैन, कसरी गर्ने?
बढेको स्कुल घटिरहेको छ भने त के भन्नु, बढेको स्कुल घटिरहेको छ।
एक वर्षसम्म पढाउनु
जब यो घरमा एकेन्द्र सर छ नि खड्का, त्यो ती टिचर पढाउँदाखेरि यो स्कुलमा कति विद्यार्थी थिए, जब उसलाई यहाँबाट निकालियो त्यो दिन त्यो सालदेखि विद्यार्थी छैन।
निमाविका शिक्षक थिए क्या त्यसो भए? निमावि क्लास हट्यो।
राम्रो पढाइ हुन्थ्यो, राम्रोसँग अभ्यास दिन्थे, तर सबैले पनि खुसी भए विद्यार्थीहरू पढे, ध्यान दिएर पढे, सबैले भर्ना पनि गर्यो। अब जो जो राम्रोसँग पढाउँथे नि ती टिचर आउट छन्, जो जो नराम्रो पढाउँथे नि अफिसमा बस्छ नि टिचर छन्।
त्यति भए पनि तपाईँले आफ्नो छोराछोरी निकाले पनि अरूका लागि पनि त बोलिदिनु पऱ्यो।
बोलिदिनु पऱ्यो। अब भन्छन् तिमीहरूको बच्चा खोइ भनिदिन्छन् त डाइरेक्ट बोलेपछि अब तिमीहरू हामी के बोल्नु?
नियम पनि
अब अध्यक्ष बनाउँछन्, आफ्नै चोइसमा बनाउँछन्, हामीहरूलाई भेला अरे अहिलेसम्म अध्यक्ष भयो न त आमसभा बसा न एउटा मिटिङ गराएको छ। एक वर्ष भयो कि अध्यक्ष बनाएको
अध्यक्ष हुनुहुन्न,
अध्यक्ष को छ हामीहरूलाई थाहा छैन।
थाहा छैन। प्लस पहिला अध्यक्ष भने अध्यक्ष भने के हुन्थे, हुँदैन।
तर पनि के गरौँ भने एकचोटि हेड सरसँग बस्नु, सल्लाह गर्नुहोस् होइन। सरहरूसँग यो ठाउँ त भोलि सम्पत्ति हो क्या, तपाईँको यो सम्पत्ति बिग्रिरहेको छ नि, यत्रो सम्पत्ति हो। अरू ठाउँमा के छ भने त्यो सम्पत्ति पाइएको छैन, अन्त पाइएको छैन, यहाँ पाएर पनि बिग्रिराखेको छ। त्यसैले यसलाई यो आएको सम्पत्ति भोलि वडा कार्यालय पनि आउला, केही होला होइन। विभिन्न कार्यक्रमहरू आउँछन्। सरकारी सेवा सरकारी स्कुलमा पढाएपछि भविष्यमा छोराछोरीले कुनै न कुनै सुविधा पाउँछन् होइन। अनि हामीले अब बोर्डिङ पढाउनु बाध्य भएर धेरै पैसा, त्यति पैसा भन्दा थोरै थोरै पैसा बरु सबै दिउँ, अलिअलि बरु दिएर चाहिँ यहीँ पढाउने व्यवस्था गऱ्यो भने राम्रो हुन्छ।
त्यो पढाइ राम्रो, पढाइको व्यवस्था मिलाए त हामीलाई बाहिर पठाउनु मतलब के, कतिपय एक्सिडेन्ट भएर मर्छन् बच्चाहरू रोडमा, त्यो हामीलाई खुसी होइन नि त। आफ्नो घर यहाँनिर छ, स्कुल यहाँनिर छ, हामी यहाँ पढाउँथ्यौँ। अब यहाँ पिसाब गर्न जाँदाखेरि टिचर दुई दुईवटा टिचरसँगै जान्छ पिसाब गर्न पनि, किन एउटाले अगाडि एउटाले पछि गयो हुन्न। एउटा टोइलेट छ खुल्ला, अब हाम्रो यहाँ यति टोइलेट छ, मेरो घरमा विद्यार्थीहरू टोइलेट गर्न जान्छन्, मेरो घरनिर टोइलेट छ मेरो, त्यहाँ टोइलेट गर्न जान्छन्। कतिवटा छ? एक दुई तिनवटा टोइलेट छ।
त्यो सफा नभएर हो टोइलेट।
अब यो त टिचरको हो नि त, टिचरको माथि आउने हो नि त। अब हामीले सफा गरौँ भने भएन, हामी पनि गर्थ्यौँ।
सफा छैन भनेर हेरेर आयो हुन्छ त्यहीँ।
घर जस्तो छ नि त टोइलेटमा फेरि।
तर जे भए पनि आफ्नो गाउँमा आइसकेको सरकारी स्कुललाई उ गरौँ।
त्यसो भए ठिक छ, तपाईँहरूले अब हाम्रो निगरानी पऱ्यो, हामी पनि आउँछौँ होइन।
के भन्दा हामीलाई अब अहिले भन्ने कुनै दिन बैठक राख्छन् ठुलाहरू, फेरि बैठक गरेर त्यति गइहाल्छन्, अभिभावकलाई बोलाउँदै बोलाउँदैन।
कति कुरा त हामीलाई पनि थाहा हुँदैन बैठक
तपाईँहरूलाई यहीँ सुन्नु न, अब यसो गर्छौँ, तपाईँहरूलाई थाहा नहुने भन्ने कुरा थाहा पाइयो होइन, हामी एफएममा हालिदिन्छौँ र अर्को कुरा माइकिङ गर्छौँ।
हामीलाई थाहा हुँदैन, हामी यहाँको।
यहीँ त्यति बेला जम्मा होला नि एका दाजुभाइहरू, त्यसो त जम्मा हुन्छ नि, जम्मा भएर आफ्नो लागेका कुराहरू तपाईँहरू राख्नुहोस्। राखेर अब यो गाउँमा के देखियो भने अहिले मेरो बुझाइमा क्लासमा पढ्ने 50 जना पनि
छैन।
त्यति पनि छैन, त्यो पुरा खाली छ।
छैन, 50 जना छैन। 50 जनालाई राज्यको यत्रो लगानी होइन, तलब दिएका छौँ हामीले होइन।
त्यही त हाम्रो पनि त्यही हो।
अझ फेरि टिचरहरूलाई बढ्छ, वार्षिक वार्षिक तलब नै बढ्या हुन्छ।
अनि बच्चा बच्चीको फिस लिन्छ कि लिँदैन, अब कसले तिर्छ होला त्यो फिस होइन। खैर ठिक छ, तपाईँहरू पनि यसमा मिहिनेत गरिदिनुहोस्। सरले भनेको कुरा जायज हो, हामी आउँछौँ, यसलाई विशेष निगरानीमा राख्छौँ। वडा अध्यक्षलाई मैले ल्याएर आएको छौँ होइन।
तर के नबुझ्नुहोस् भने यो कसैको अर्को निजी होइन, यो सार्वजनिक हो, यहाँकै दाजुभाइहरूको लागि बनाएको स्कुल हो। यदि अब यति विद्यार्थीको लागि त हामी यहाँ लगानी गर्न सक्दैनौँ, या मर्ज गर्नुपर्छ,
त्योभन्दा त बोर्डिङ खुलेर राम्रो भन्नु।
मर्च गर्नुपर्ने अवस्था
मर्ज गर्नुपर्छ, विद्यालय क्यान्सल हुन्छ।
मर्जभन्दा तपाईँहरूले एक्चुअली अभियान के गर्नु पऱ्यो भने मर्ज भनेको यो स्कुल हट्छ फेरि, त्यो होइन। तपाईँहरूले मर्ज भएपछि अर्को स्कुल त यहाँ आउने होइन, यहाँ राम्रो भए पो अन्तबाट आउने हो त, यो अन्त जान्छ।
बरु यहाँको टिचरहरू हामी सरुवा गर्न सक्छौँ, शिक्षकहरू अरू कोही पठाइदिन सक्छौँ।
त्यसैले त्यो हुन्छ। तपाईँहरूले आफ्ना छोराछोरी यहाँ पढाउने टाइट गर्नलाई के गर्नुपर्छ, प्रमुखजी हुनुहुन्छ यहाँ होइन, पटपट बरु उहाँ गएर भेटौँ, राम्रो गर्नको लागि यही स्कुललाई कसरी बनाउने, बरु शिक्षक बदलेर हुन्छ कि के गरेर हुन्छ, सरुवा गरेर हुन्छ, बरु त्यो गरौँ। यदि सरहरूबाट त्यस्तो छ भने होइन, होइन भनेपछि तपाईँहरूको पनि चाहियो कि यिनले पढायो होइन,
त्यो त हामीहरूको पनि गल्ती छ।
शिक्षक
तर यहाँ कस्तो
तपाईँहरूको
सरुवा अब कस्तो भने एउटा शिक्षक भइसक्यो त्यो आजीवन त्यहीँ बस्ने, त्यो त्यसले जे गरे पनि हुने, जसो गरे पनि हुने, त्यो अलिक ठिक भएन।
भन्दाखेरि हेड सर छ नि, हप्तामा एक दिन पनि हाजिर हुन्छ कि हुँदैन त्यो हामीलाई थाहा छैन। हामी यहाँ कहिले पनि देख्दैनौँ। 9:30 बजी आउने, 9:45 बजी गइहाल्ने।
शिक्षक त दायाँ बायाँ दायाँ बायाँ भएपछि उसलाई पनि डर हुन्छ।
स्कुल लाग्ने समय कति हो? 10 बजी हो।
अब उसले थाहा पाएको छ फलानु यति पानीमा छ भन्ने उसलाई थाहा छ, ऊ सधैँ आजीवन हेडमास्टर छ, उनले पढाउने कसरी, किन पढाउने?
हेड सर को हुने का?
गोपाल जना लाउँदैन बिक हुन्।
गोपाल विक।
जाउँ।
ठिकै।